निर्वाचन क्षेत्र निर्धारण आयोगले केन्द्रमा राजनीतिक दल र बढी जनघनत्व भएका ठाउँमा जिल्ला स्तरमै पुगेर सुझाव सङ्कलन गर्ने भएको छ। बिहिबार सार्वजनिक सूचना मार्फत एक साताभित्र सुझाव दिन सर्वसाधारणमा अपिल गरेको आयोगले भोलि प्रमुख दलहरूको सुझाव लिने तयारी गरेको छ। त्यसपछि धेरै जनसङ्ख्या भएका जिल्लाहरूमा अन्तर्क्रिया मार्फत सुझाव सङ्कलन गर्ने आयोगको तयारी छ। त्यसका लागि पोखरा, नेपालगञ्ज, सुर्खेत र धनगढीमा आयोगका पदाधिकारी तथा कर्मचारीहरू पुगिसकेका छन्।
अब जनघनत्व बढी भएका जिल्लाहरू खास गरेर चाहिँ मोरङ, त्यसपछि जनकपुर, त्यसै गरी वीरगञ्ज अनि नेपालगञ्ज, सुर्खेत, धनगढी र प्लस हाम्रो पोखरामा चाहिँ अन्तर्क्रिया छलफल गरेर चाहिँ राय परामर्श लिने भन्ने पनि हामीले निर्णय गरेका छौँ। त्यही अनुरूप हाम्रो आयोगका दुईजना सदस्यहरू, एकजना पोखरामा, एकजना यो नेपालगञ्जमा जानुभएको छ र आयोगका कर्मचारीहरू सुर्खेत र धनगढी पनि जानुभएको छ।
विभिन्न माध्यम मार्फत आयोगलाई अहिलेसम्म प्राप्त सुझावमा जनसङ्ख्या र भूगोललाई प्राथमिकतामा राखेर निर्वाचन क्षेत्र निर्धारण गर्न आग्रह गरिएको छ। एकपटक क्षेत्र निर्धारण गरेपछि 20 वर्षसम्म कायम रहने भएकाले कसैको प्रभावमा नपरी काम गर्न समेत सुझाव दिएको छ। बुधबारदेखि काम सुरु गरेको आयोगले 21 दिनभित्र प्रतिनिधि सभाका लागि 165 र त्यसको दोब्बर सङ्ख्यामा प्रदेश सभाका लागि क्षेत्र निर्धारण गरी प्रतिवेदन बुझाउनु पर्नेछ।